उहाँले नगरसभा छिटो गरेर सबै दलसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव पनि हो।
यस्तै ठाउँमा आउँदाखेरि मेयर साहबले लाउनु गर्नुहुन्थ्यो र मैले चाहिँ बचाएर राखेको थिएँ। त्यो चाहिँ आज यसरी लगाएर यो चाहिँ हाम्रो एकदमै हर्क साम्पाङ एरुबुलेसन र यहाँ पछाडिपट्टि पनि जुन यो भेष छ यो हर्क साम्पाङ एरुबुलेसन, यो चाहिँ कम्बिनेसन मिलाएर पनि।
दर्शक यति बेला चाहिँ आफगाछीमा छौँ। यति बेला अहिले भने चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरू अहिले यति बेला भने अहिले यो सयपत्री फुल रोप्नको लागि आज यो पाखैभरि यति बेला फडानी गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ, अहिले फाँडिरहनु भएको छ यहाँनिर। यो दृश्य मैले अहिले यति बेला तपाईँलाई यहाँबाट देखाइरहेका छु। उहाँहरू चाहिँ अहिले बिहानदेखि अलिकति पानीले यसलाई अवरोध गर्यो, तर पनि आज पानीले अवरोध गरे पनि यति बेला भने उहाँहरू श्रमदानको लागि खडिरहनु भएको छ। ल दर्शक यति बेला आज गीतहरू बजाउँदै उहाँहरू चाहिँ एकदम रमाइलो गर्दै अहिले बेला यसलाई फाँड्ने कामहरू गरिरहनु भएको छ धेरै। ल यति बेला भने चाहिँ अहिले प्रस्तावित मेयर धनबहादुर राई जो चाहिँ 84 को लागि प्रस्तावित संसदीय पार्टीद्वारा प्रस्तावित मेयर धनबहादुर राईज्यू पनि यति बेला पनि अहिले यहाँनिर श्रमदानमा सरिक भइरहनु भएको छ। धेरैजना श्रमदाताहरू हुनुहुन्छ यहाँनिर। ल दर्शक यति बेला भने अहिले संसदीय पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा राईज्यू पनि यसरी लागिरहनु भएको छ। अहिले यहाँनिर धेरैजना हुनुहुन्छ। ल उहाँहरूको ठुलो योगदान छ। यहाँनिर चाहिँ बोट बिरुवाहरू फलफुलहरू पनि धेरै रहेको छ। आज त्यसको लागि त्यसलाई संरक्षण गर्नको लागि भोलि पर्सि यहाँ चाहिँ सयपत्री फुलहरू रोपिन्छ। आज त्यही रोप्नको लागि पनि यति बेला चाहिँ उहाँहरू पाखेभरि यसरी चाहिँ अहिले यसलाई झाडी पन्साउने कामहरू गरिरहनु भएको छ, सरसफाइहरू गरिरहनु भएको छ। यहाँ एकदमै ठुलो झाडी थियो। आज यो झाडी यो झोरघारी चाहिँ उहाँहरूले यति बेला फाँडिसक्नु भएको छ। किन भन्दाखेरि यहाँबाट आज यो आँपगाछीमा हिजोको दिनमा यहाँ एकदमै धेरै दिसापिसाब हुने, एकदमै यहाँ विकृति फैलिने ठाउँ थियो। आज यहाँनिर नगर प्रहरी पनि जुन बेला चाहिँ माननीय हर्क साम्पाङज्यू चाहिँ नगर प्रमुख हुनुहुन्थ्यो, त्यही बेलामा चाहिँ उहाँहरूले उहाँकै अगुवाईमा, उहाँको नेतृत्वमा, उहाँको निर्देशनमा चाहिँ यहाँनिर यसलाई घेरा जाली लगाएर चाहिँ अहिले यसलाई संरक्षण गरिरहनु भएको छ। आज त्यसको निम्ति आज अत्यन्तै सुन्दर रहेको छ। यो ठाउँमा चाहिँ धेरै खोला खेल्नु जाने, यहाँनिर आएर रमाइलो गरेर जताततै दिसा पिसाब गर्ने, फोहोर मैला धेरै फैलिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाउनु भएको छ। किन भन्दाखेरि यहाँनिर अहिले यसलाई तार जाली लगाइसके पश्चात यहाँनिर चाहिँ अहिले फुलहरू भोलि पर्सि यहाँ सयपत्री फुलहरू रोपिन्छ। त्यही रोप्नको लागि चाहिँ अहिले यहाँनिर सरसफाइहरू उहाँहरूले गरिरहनु भएको छ। र अहिले पनि यहाँनिर ठुलो ठुलो बिरुवाहरू छ, धेरैवटा किसिमका बिरुवाहरू छ, फलफुलहरू पनि रहेको छ। र जहाँ चाहिँ आज यो हुनुमा चाहिँ श्रमदाताहरूको ठुलो योगदान रहेको छ, ठुलो भूमिका रहेको छ। आज उहाँहरूले गर्दाखेरि यसलाई सरसफाइ गरिरहनु भएको छ, यसलाई फाँडफुट गर्ने काम गरिरहनु भएको छ। उहाँहरूले अत्यन्तै अत्यन्तै राम्रो काम गरिरहनु भएको छ। आफ्नो घरको काम धन्दा हर कुरालाई छोडेर पनि यति बेला भने अहिले उहाँहरू यसरी यो काममा सरिक रहनु भएको छ। ल हाम्रो यो चाहिँ सबैभन्दा पहिलाको टोपी भन्दै देखाउँदै हुनुहुन्छ।
गर्दाखेरि काठमाडौँबाट
यो खास चाहिँ के हो लु दाइ, अलिक जानकारी गराइदिनु यो।
यो चाहिँ हामीले
हर्क साम्पाङ अर रेभोल्युसन लेखेको रहेछ।
सर्दो खर्दो निशानामा त्यो एक लाख, दुई लाख पैँतिस हजार समथिङ हामीले त्यहाँ ट्याङ्की बनाएको थियौँ।
हो,
त्यो पारी बनाउँदाखेरि काठमाडौँबाट सुरुवातमा हाम्रो मेयर साहबको श्रमदानलाई मन पराएर एकदमै शुभचिन्तक र फ्यान, डाई हार्ट फ्यान हुनुहुन्छ।
जुन बेला माननीयज्यू चाहिँ मेयर हुनुहुन्थ्यो,
भर्खर भर्खर भर्खर। अनि त्यति बेला उहाँले चाहिँ विशेष गरी ज्यादा पनि होइन, 25वटा मात्रै ल्याउनु भएको थियो। एउटा मेयर साहबलाई, एउटा मैले लगाएँ, एउटा हाम्रो सुदर्शन हो कि कसले लानुभयो त, एउटा हाम्रो मणिराज, एउटा राजकुमार श्रेष्ठ, त्यसै गरी हामीले त्यहाँ मेन मेन खट्नेहरू जस्तै एउटा
यस अगुवा श्रमदाताहरूले लगाउनु भएको थियो।
त्यहाँ हामीले त्यो लगाएको। मैले अहिलेसम्म यो मायाले किनभने हामी श्रमदान गर्ने मान्छे हो, यसलाई मैले बचाएर राखेको छु। आज प्रायःको म हराइसक्यो होला यो। अनि मैले चाहिँ यो एउटा चिनो भनेर आज मैले चाहिँ यो विशेष गरी यहीँनिर आउँदाखेरि यस्तै ठाउँमा आउँदाखेरि मेयर साहबले लाउनु गर्नुहुन्थ्यो र मैले चाहिँ बचाएर राखेको थिएँ। त्यो चाहिँ आज यसरी लगाएर यो चाहिँ हाम्रो एकदमै हर्क साम्पाङ एरुबुलेसन र यहाँ पछाडिपट्टि पनि जुन यो भेष छ यो हर्क साम्पाङ एरुबुलेसन, यो चाहिँ कम्बिनेसन मिलाएर पनि अनि भानुचोकमा पनि जुन हामीले सरसफाइ गरेको थियौँ, त्यो पनि हर्क साम्पाङ ए रेभुलेसन टिमद्वारा चाहिँ सुरुवातदेखिको हो। त्यसै कारणले आजको यो आँपगाछीको यहाँ हाम्रो फुल रोप्ने सदा चाहिँ पहिला वर्षौँ नै यहाँ हामी गर्छौँ। अरू जग्गा चाहिँ सेपले यो रुखहरूको सेपले भएन, यहाँ चाहिँ अलिक खुल्ला जग्गा भएको कारणले तलदेखि हेर्दा पनि राम्रो मनमोहक दृश्य देख्छ, घुम्न आउनेहरूले पनि भेटेको छ। त्यसै कारण यहाँ चाहिँ सयपत्री फुल रोप्ने भनेर आज यो बृहत् श्रमदान यहाँनिर खाने यो भइरहेको छ। यहाँनिर चाहिँ अब सयपत्री फुल रोपेर चाहिँ ढकमक्क फुलाउने भर्सक चाहिँ हाम्रो माननीयज्यूको भनाइ चाहिँ के भन्दाखेरि चाहिँ आत्मनिर्भरता हौँ, फुल चाहिँ बाहिरबाट आयात नगरौँ, हाम्रै यो देशमा फलाउँ फुलाउँ, सबैले चाहिँ किन्नु नपरोस्, टिपेर लैजाओस्, तर एकजना घरमा एउटा घरमा कति आवश्यक पर्छ त्यति चाहिँ लैजाओस् भनेर चाहिँ हाम्रो माननीयज्यू जति बेला मेयर साहब हुँदाखेरि उहाँले रोपेर चाहिँ सबैलाई चाहिँ लैजाओस् भनेर रोप्नु, त्यही अभियान चाहिँ आज यहाँ फेरि हामीले बिउताएका छौँ प्रत्येक वर्ष। र सबैजना हाम्रो श्रमदाताहरू आज आएर यसरी सहयोग गर्नुभएको छ। जस्तै हाम्रो प्रज्वल भाइ एउटा मिडियाको एउटा सहकर्मी भएर यो देशको चौथो अङ्गको एउटा रूप भएर उहाँले चाहिँ देश विदेशसम्म फैलाउनु भएको छ, लगिदिनुहुन्छ र उहाँलाई धन्यवाद छ। र आज यसरी हामी बृहत रूपमा लागिरहेको छौँ। हाम्रो तर्फबाट यही सन्देश छ, बाहिरबाट आयात नगरौँ, आफ्नै देशमा निर्भरता हौँ।
हजुर,
सबैले आफ्नो आफ्नो कोठेबारी होस् या घुरेनबारी होस् या पाखाबारी होस्, सबैले सयपत्री फुल रोपौँ र बाहिरको फुल चाहिँ नकिनौँ, यहाँकै कृषक दाजुभाइले रोपेको किनिदिउँ। त्यसो गर्दाखेरि चाहिँ उहाँलाई पनि एउटा के हुन्छ, हौसला मिल्छ, अह हामीले फुल रोपेको चाहिँ बजारमा बिक्री हुन्छ र राम्रो पनि हो, यहाँको स्वदेशी फुल भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि हौसला मिलोस् भनेर आज सुरुवात गरेको
तर यो रोपेको फुलले सबै ठाउँ पुगोस् नपुगोस् तर सुरुवात गर्ने हो।
छ। सुरुवात हो, हामीले योभन्दा 2 वर्ष अगाडि नै सुरुवात गरेको, तर माननीयज्यू चाहिँ अहिले केन्द्रमा जानुभएको कारणले गर्दाखेरि अहिले नगरको अध्यक्ष दिनेश बान्तावाज्यू हाम्रो नगर अध्यक्ष हुनुहुन्छ।
हो, सुरुवात गर्ने हो।
नगर अध्यक्षको रोबरमा यो भइरहेको छ। म प्रदेशको उपाध्यक्ष बाङ्दे लेम्चे, तर प्रदेशको उपाध्यक्ष भन्दा पनि म श्रमदाता, अगुवा श्रमदाता भन्न रुचाउँछु र श्रम अभियन्ता अनि प्लस भानुचोक सरसफाइको संयोजक अभियन्ता भन्न रुचाउँछु। र यो भिडियो हेर्नुहुने सम्पूर्ण देश विदेशमा, विशेष देश विदेशमा बस्नुहुने हाम्रो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले हेरिदिनु होला। यो तपाईँले फिल्म हेर्नुहुन्छ, रङ्गीचङ्गी हेर्नुहुन्छ, तर यो चाहिँ एउटा राम्रो अभियान, विकासको अभियानलाई तपाईँले पक्कै सब्सक्राइब पनि गरिदिनु होला र सेयर गरेर चाहिँ विश्व सामु हाम्रो जति पनि नेपाली दाजुभाइहरू छ उहाँहरूलाई चाहिँ पुऱ्याइदिनु हुनुको लागि पनि तपाईँले सहयोग गरिदिनु हुनको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु तपाईँहरूलाई अनुरोध गर्छु।
ए
हस् त, नमस्ते।
फाँडेकै हो नि त यो। तर यो 2 वर्ष निकै ठुल्ठुलो भइहालेछ क्या।
निकै ठुलो आउँदो रहेछ।
तपाईँको माथिसम्म 1000 बिग बुद्धसम्म पुगेर गरेको थियो, बाटो बाटो फुल पनि रोपेको थियो। अब यो त पनि फाँडिसकेको छ, यो फाँडेकोमा र यसमा चाहिँ रोप्ने गरी भन्ने कुरा छ। अब बाहिरबाट आयात हुन्छ प्रायः सयपत्री फुलहरू, मर्दा, बिहा गर्दा र त्यो अनेक किसिमको कार्यक्रमहरूमा पनि इन्डियाबाट आयात भइरहेको देख्दाखेरि हुँदाखेरि अब यहीँ उत्पादन गरेर मुद्रालाई रोक्न पाए राम्रो हुन्थ्यो भन्ने पनि हो हाम्रो सदस्य अध्यक्षज्यूको।
राम्रो।
त्यो हिसाबले
अघिल्लो साल पनि सयपत्री रोपिएको थियो। सयपत्रीमा धरन अब के यो आत्मनिर्भर भएको हो?
भएको छैन।
भएको छैन।
त्यो त्यतिखेर बाटोमा रोपियो, त्यो स्याहार पनि भएन, वस्तु छाडा पनि भयो, फेरि बाटोमा जो पायो त्यो गर्यो नि त। अब यसलाई चाहिँ यो एरियामा गरेर यहाँ नगर प्रहरी बस्दा चाहिँ सेफ पनि हुन्छ। त्यो हिसाबले गर्दा केही हदसम्म अब यो बेच्ने सिस्टम होइन, पछि आवश्यक हुँदा लानु भन्ने हिसाबले मान्यज्यूको जुन खालको सिद्धान्त छ। फलफुल रोपेको पनि बाँदरले खाओस्, खानको लागि मान्छेले खाओस् भन्ने हिसाबले हो। अब यहाँ पनि यो फुलहरू पनि त्यसरी नै प्रयोग होस् भन्ने हो मान्यज्यूको।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब केही केही त हुन्छ, गर्दै नगरेर गरेकोमा आकाश पाताल फरक पर्छ।
आकाश पत्र। अब यो सयपत्री रोपिएको चाहिँ खास कहाँ सदुपयोग गर्ने, के के छ यसको बजार?
यो बजार भन्दा पनि आवश्यक पर्नेले लान्छ, भोलि पर्सि भाइटिकै पूर्णे लान सक्छ।
लान्छ भनेपछि यो बेच्नकै लागि यो व्यावसायिक रूपले नै।
होइन, त्यो चाहिँ अब नगरले र रोप्ने मान्छेले बेच्दैन, अब त्यो उहाँहरूले आफ्नो हिसाबले आएर लगेर प्रयोग गर्दा हुन्छ भन्ने खालको हो।
भनेपछि यो आम सर्वसाधारण जसले पनि प्रयोग गर्न सक्ने।
जसले पनि
अनि अघिल्लो साल पनि सयपत्रीको व्यापक रूपमा वृक्षारोपण गरिएको थियो, त्यो कसरी व्यवस्थापन भएन भन्ने कुराहरू पनि भएको थियो। त्यसै त्यस्तै पाराले त हजुर
त्यसले त्यतिखेर त्यही त यस्तो भयो। अब निश्चित समयसम्म राखेर त्यसलाई टिपेर लगेर व्यवस्थित गर्दा त त्यसले आय आर्जन गर्थ्यो होला, तर मान्छेलाई जतिखेर आवश्यक हुन्छ त्यतिखेर आयो टिपेर लाने क्रमले गर्दाखेरि त्यसलाई पक्कै मुद्रा आर्जन नगरे पनि आवश्यकता चाहिँ परिपूर्ति गर्यो भन्ने लाग्छ मलाई।
हो। अब श्रम संस्कृति पार्कमा सयपत्री मात्र नभइकन अन्य फलफुलहरू पनि रोपिएको छ, विशेष गरी जङ्गली जनावरहरूको लागि भनेर रोपिएको छ। तर त्यसमा जङ्गली जनावर भन्दा पनि धेरै मान्छेहरूकै लागि यो प्रयोग गर्ने योजना बनाएको खण्डमा त्यसले पक्कै पनि आन्तरिक रूपमा आयलाई केही टेवा पुग्छ भन्ने कुराहरू छ।
हो, तर मैले अब मान्यज्यूले चाहिँ अब जुन खालको जङ्गलमा रोपे नि फलफुल, त्यो फलफुल चाहिँ बाँदर र वन्यजन्तुको लागि भनेको छ, तर त्यो फलफुलहरू रोपेकोमा कसैले विनाश गरेको छैन।
त्यसको व्यवस्थापन गर्नका लागि के योजना छ यहाँको? छैन,
हेर्दाखेरि त्यो चाहिँ पछि मान्छेले नै त्यसलाई पनि सङ्कलन गरेर त्यहीँ बस्ने खट्नेले सङ्कलन गरेर त्यसलाई बेचेर आम्दानीको रूपमा बाँध्दा पनि हुन्छ जस्तो लाग्छ। किनभने त्यो अम्बकहरू फलिरहेछ, आँपहरू फलिरहेछ, केराहरू फलिरहेछ, त्यहाँ कसैले चलाएको छैन नि त।
हो, छैन,
त्यो हेर्दाखेरि वन्यजन्तु लगायत मान्छेले पनि आय आर्जन गर्न सक्छ। त्यसलाई चाहिँ यसो गर्न सकिन्छ, मलाई चाहिँ बृहत रूपमा भएको खण्डमा चाहिँ सङ्कलन गरेर बजारमा पाइरहेको भन्दा सस्तो दाममा होइन, त्यसले त्यहाँ त त्यसमा त फेरि मलहरू पनि प्रयोग गरिएको हुँदैन नि त, जङ्गलकै मलबाट चाहिँ उत्पादन हुन्छ, सबै अर्ग्यानिक हुन्छ।
100% अर्ग्यानिक,
त्यसो हुनाले गर्दा त्यो चाहिँ दिएर सङ्कलन भएको पैसा नगरमा, स्थानीय तहमा अथवा त्यही पार्कहरूमा जम्मा गऱ्यो भने पनि त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ एउटा मान्छेले स्वच्छ खाना पाउँछ भन्ने लाग्छ मलाई क्या।
अर्ग्यानिक स्वस्थ
त्यसले गर्दाखेरि त्यो राम्रो, त्यसरी गर्न सके राम्रो हुन्छ जस्तो लाग्छ। किनभने मान्छे त्यहाँ स्याहार्न गोड्न फुल लाई खटेकै छ आखिरी, उहाँहरूले नै त्यसलाई चाहिँ गर्दा केरा कतिखेर छिप्छ त्यही हेरालुले थाहा पाउने कुरा हो, आँप आम्बो कतिखेर पाक्छ त्यो पनि त्यही हेरालुले थाहा पाउने कुरा हो। त्यसरी गरेर सङ्कलन गर्दा पनि राम्रै हुन्छ। उहाँहरूलाई दिने एक महिनाको तलब मात्रै आयो भने त्यो पनि आर्जन हो भन्ने लाग्छ।
अब यो त्यो अब आज जुन यो आँपगाछी छेउमा छौँ, जङ्गलको सयपत्री रोप्नको लागि भनेर आज जुन श्रमदाताहरू आउनुभएको छ, अब अन्य ठाउँ पनि यस्तै खालको कुनै वृक्षारोपण अथवा यस्तै खालको योजनाहरू के छ?
अहिले चाहिँ छैन, अब बेला चाहिँ यही हो। अब प्रत्येक शनिबार बन्दै जान सक्छ त्यो विषयमा चाहिँ
अनि योभन्दा अगाडि चाहिँ हाम्रो माननीय हर्क साम्पाङ मेयर पनि हुँदाखेरि उहाँले हर साल चाहिँ 25 लाख बिरुवा रोप्ने अभियान उहाँको थियो।
अभियान थियो। अहिले कार्यव्यस्तताले गर्दा कार्यव्यस्तताले रोकिएको छ, तर पनि अहिले मान्यज्यूले अब फुर्सद पाउनु भने त्यो पनि गर्नुहुन्छ होला।
त्यो के निरन्तरता हुन्छ हुन्न?
आज मलाई उता झापा जानुभन्दा अगाडि फोन गर्नुभएको थियो। अब त्यो गोडमेल बिरुवा रोप्ने जस्ता कुराहरूलाई पनि प्रगाढ रूपमा अगाडि बढाउनुपर्छ भन्नुभएको छ र म भ्याउँदा म पनि उपस्थित हुन्छु भन्नुभएको छ। अब यसलाई निरन्तरता दिनुपर्छ मैले लागेको चाहिँ, किनभने बोट बिरुवा रोप्दाखेरि चाहिँ हामी खानेकुरा रोप्ने हो होइन, जसले गर्दाखेरि हरेक कुरामा सपोर्ट पुऱ्याउँछ। मान्यज्यूले सारेको कुराहरू अगाडि बढाउनु नै पर्छ भन्ने लाग्छ मलाई।
योभन्दा अगाडि रोपिएका बिरुवाहरू को अवस्था चाहिँ खासै त्यति धेरै राम्रो भएको छैन भने राम्रो छ।
सयपत्री फुल बाहेक अन्य बिरुवा राम्रो छ। सयपत्री फुल चाहिँ त्यसले चाहिँ आम्दानी आर्जन गर्न सकेन, त्यो अलिकति भने जस्तो अपेक्षा अनुसारको फुलेन पनि होइन। अब यो भेगमा फुल्यो, निगरानीमा रहने चाहिँ अरू त बाख्रा बस्तुले खायो। तर मलाई लाग्छ यतापट्टिकोले त धेरै अरू अन्य चिजहरूले चाहिँ राम्रो गरेको छ लाग्छ मलाई।
अब यो वृक्षारोपण गर्नुको अन्य उद्देश्य पर्यावरण वातावरण बाहेक हजुर
यो चाहिँ पर्यावरण वातावरणलाई पनि संरक्षण गर्नु पनि हो, हरियाली होस् भन्ने पनि हो। अर्को कुरा चाहिँ अब त्यो वन्यजन्तुको लागि पनि हो, चराचुरुङ्गीदेखि लिएर जति पनि वन्यजन्तु प्राणीहरू छन् तिनीहरूको लागि पनि हो र हामीलाई पनि श्वास प्रश्वासको लागि पनि राम्रो कुरा हो भन्ने लाग्छ। जसले गर्दा अब उजाड दिनदिनै उजाड भइरहेको ठाउँहरूमा त्यो लाग्यो भने के अरे पहिरो जाँदैन होइन, हरेक किसिमको चाहिँ सेफ्टी सुरक्षा हुन्छ। हामी लाई पनि त्यहाँ गर्मी भयो भने यहाँ आएर शीतल ताप्न सकिन्छ। त्यो हिसाबले अब बोट बिरुवा रोप्नु राम्रो कुरा हो भन्ने लाग्छ।
जलाधार क्षेत्रमा जुन रोपिएका बिरुवाहरू छन् ती बिरुवाहरूले वातावरणीय रूपले चाहिँ अहिलेको प्रभाव कस्तो पाउनु भएको छ?
एकदमै राम्रो भइरहेको छ। हेर्दाखेरि तलबाट हेर्दा त पहिरो देखिएन र हरियो देख्यो भने त्यसले त एकदम राम्रो दिन्छ हा भन्ने।
सौन्दर्य, प्राकृतिक सौन्दर्य सँगसँगै अन्य के के कुराहरूमा परिवर्तन आएको छ?
अनि अन्य श्वास प्रश्वासदेखि लिएर प्राणीहरू बाँध्नेदेखि गुण वासस्थानदेखि लिएर अनि त्यसबाट फेरि खाद्य वस्तुहरू पनि आउने भयो। त्यो बिरुवा हुने बित्तिकै फेरि मुनि चाहिँ मलिलो चिजहरू हुन्छ, त्यो पातहरू कुहेर त्यो मललाई प्रशोधन गर्न सक्यो। मलहरू चाहिँ हामीले पक्कै खेतीपातीमा लाग्दैन, तर बिरुवालाई त भयो नि त, त्यसले त्यो पनि हो भन्ने लाग्छ। मल्टी छ।
खानेपानीको मुहानमा कतिको सुधार भएको छ?
अहिले पछिल्लो चरण चाहिँ मैले हेरेको छुइनँ, तर अस्ति 1-2 महिना अगाडिको रिपोर्टिङले त खानेपानीको मुहानहरू एकदमै असुरक्षित छ। त्यसलाई हामीलाई बनाइदियो कुनै संस्थाले, तर त्यसलाई व्यवस्था गरिएको अवस्था छ। त्यसलाई चाहिँ हामीले त्यो सम्पत्ति चाहिँ वेलफेयरको र हर्क साम्पाङको पाला मात्रै होइन भन्ने लाग्छ क्या, त्यो चाहिँ हामी सबै आम धरानी जनताको चाहिँ सम्पत्ति हो भन्ने लाग्छ।
अब यहाँ एउटा पार्टीबाट पनि प्रस्तावित मेयरको रूपमा हुनुहुन्छ, उम्मेदवारको रूपमा हुनुहुन्छ। यदि यहाँले जनताको प्रतिनिधि भएर आउनुभएको खण्डमा श्रमदान अभियानले कतिको अगाडि निरन्तरता लान सक्ने योजना छ?
यसलाई त अत्यन्तै श्रमदान गरिएन भने संसदीय पार्टीको मूल एजेन्डा नै सिद्धिन्छ। अनि जसरी अहिले माओवादी एक खालको चाहिँ माओवादीको नाम निशान नै मेटियो, त्यसरी नै संसदीय पार्टीको पनि सिद्धान्त मेटिन्छ। त्यसो हुनाले गर्दा हामीले श्रम गर्ने भन्ने कुरा संसदीय पार्टीको सबैभन्दा मूल सिद्धान्त पनि हो। यो चाहिँ उत्पादनसँग जोडिएको छ, देशलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा जोडिएको छ, राष्ट्र र राष्ट्रियताको विषयमा जोडिएको छ। त्यसो हुनाले अब चाहिँ गफ गरेर भाषण गरेर होइन, देश चाहिँ काम गरेर मात्रै देश बन्छ भन्ने मूल सिद्धान्तको आधारमा यो संसदीय पार्टी चलिरहेको हुँदाखेरि, हिँडिरहेको हुँदाखेरि हामीले श्रम गर्न छोड्नु हुँदैन। यसलाई चाहिँ प्रगाढ रूपमा अझै परिष्कृत गरेर अझै व्यवस्थित गरेर कसरी लान सकिन्छ त्यो विषयमा बहस र छलफल गरेर अगाडि बढ्नुपर्छ।
अब जस्तो श्रमदानको लागि त अहिले तपाईँले धेरै मेहनत गरिरहनु भएको छ, यसलाई अगाडि बढाइ पनि राख्नु भएको छ। अब शैक्षिक गुणस्तरको लागि, स्वास्थ्य गुणस्तरको लागि यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ?
अत्यन्त त्यो गर्नुपर्छ। अहिले यस्तो छ, मान्यज्यू र कार्यवाहक उपमेयर ऐन्द्र विक्रमज्यू चाहिँ एक खालको टसलले गर्दा कार्यपालिका र नगरपालिका चाहिँ एक खालको मुढे बलले चलेको छ। त्यहाँ शैक्षिक नीति बनेको छैन, स्वास्थ्य नीति बनेको छैन, पूर्वाधार नीतिहरू बनेको छैन।
हो।
यो के अरे दुनियाँको यो श्रमहरूबाट के अरे आर्जन भएको कर सङ्कलनलाई कसरी खर्च गर्ने भन्ने नीति बनेको छैन। यावत कुराहरू छन्, ती कुराहरूलाई चाहिँ नीतिगत नीति बनाएर कार्यान्वयनतिर अगाडि बढाउनु पर्छ। त्यसो हुनाले गर्दा अहिले जसरी मान्यज्यूले तत्कालीन मेयर हुँदा चलाउनु भयो धरान नगरपालिका, ठ्याक्कै त्यसकै कपी पेस्ट गरेर कार्यवाहक मेयरज्यूले चलाइरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँ त भिन्न हो नि त, उहाँ त दलबाट आएको हो नि त, अनुभवी हो नि त, संस्था सङ्घ संस्था चलाएर आएको मान्छे हो नि त। उहाँले भिन्न तरिकाले चाहिँ नगरपालिका चलाउनु पर्थ्यो। तर मान्यज्यूले 10 के अरे साउन भदौ असोजतिर चाहिँ नगरपालिका नगरसभा गरे जस्तै अहिले उहाँको पनि लक्ष्य चाहिँ त्यस्तै पुगिरहेको छ। त्यसो हुनाले बजेट किन आइरहेको छैन भन्दाखेरि चाहिँ अहिले मेयर र उपमेयरको दुइटै बजेट 25 करोड बजेट चाहिँ मै राख्छु, मेयर कोषमा राख्छु भन्ने हिसाबको लडाइँमा कार्यपालिका सदस्यसँग लडाइँ लडिरहँदाखेरि नगरपालिकामा बजेट बढ्न नसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि जति करोड बनाए पनि त्यही आखिर नगरपालिका सम्पत्ति हो नि, होइन? उहाँले एक पैसा नराखे पनि काम गर्न सक्छ नि, किन त्यो मैले राखेँ भने मात्रै मेरो हुन्छ भन्ने होइन नि त। अबको 83-84मा बनेको योजना त सबै कार्यवाहक मेयरले बनाएको भन्छ नि त।
असारको अहिले
हिजो 82-83मा बनाएको बजेट हर्क साम्पाङले बनाएको थियो, अब भनेको 82, 83-84मा बनेको बजेट त तपाईँको चाहिँ के अरे कार्यवाहक मेयरले बनाएको नि, उहाँलाई किन 25 करोड राखिदिनु पऱ्यो?
कार्यवाहकले
मेरो लागि सम्पूर्णलाई छुट्याएर कार्यान्वयन अगाडि बढाउनु न, होइन? मङ्सिरमा चुनाव भएन, वैशाखमा भएन, उहाँले झन् 60%, 40%, 50% त उहाँले आफै कार्यान्वयन गरेर जाने कुरा हो नि त। त्यसो हुनाले त्यो सानो कुरामा लडाइँ लडेर धरानलाई नै पूर्ण बन्धक राख्ने अब पोहोरको जस्तो हुनसक्छ। कर्मचारी लगायत नगर प्रहरीले तलब नपाउने अवस्था हुन्छ, दिनदिनै चाडबाड आउँछ होइन, त्यो कथाहरू नदोहोरियोस्, भिन्न होस् भनेर हामीले अपेक्षा कार्यवाहक मेयरसँग गरिरहँदाखेरि कार्यवाहक मेयरले ठ्याक्कै तत्कालीन पहिलाका मेयर हाम्रो हर्क साम्पाङ जस्तै उहाँले कपी पेस्ट गरिरहनु भएको छ।
नपाउनु।
जनताको लागि, नगरपालिकाको लागि र नगरको जनताको लागि चाहिँ सोध्नै सोध्नु भएन भने त्यसो हुनाले त्यो तुरुन्त टाइममा आउनुपर्छ। आज 27 गते, भोलि 28 हुँदैछ। त्यसो हुनाले गर्दाखेरि उहाँले नगरसभा छिटो गरेर सबै दलसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव पनि हो।
अब यहाँ अभियानमा रहिरहँदाखेरि आर्थिक पाटो सहयोगीदाताहरूको, आर्थिक सहयोगीदाताहरूको समायोजनमा यहाँहरूले गरिरहनु भएको छ। अब राष्ट्रिय बजेट जोडाउनका लागि श्रमदान अभियानमा राष्ट्रिय बजेट जोडाउनका लागि चाहिँ के के योजनाहरू अगाडि बढाउनु भएको छ?
त्यसलाई यसो गर्नुपर्छ, हामीले दुई तिहाई नजिकको बहुमतका साथ हामी कार्यपालिकामा गयौँ, प्रतिनिधि सरकार बन्यो भने हामी श्रमलाई पनि के अरे निर्णय गरेर कार्यपालिकाबाट निर्णय गरेर यति चाहिँ पैसा चाहिँ सरकारको पैसाबाट, यति श्रमबाट, यति चाहिँ राष्ट्रिय अनुदानबाट हामी यो काम गर्दैछौँ भनेर हामी गराउन सक्छौँ।
यहाँले स्थानीय चुनाव जित्नु भएको खण्डमा अहिले जसरी आर्थिक दाताहरूले आर्थिक दिनुभएको छ, त्योभन्दा बेग्लै पाराले, बेग्लै तरिकाले स्थानीय बजेटहरू नै परिचालन हुन्छ।
जस्तो 100 रुपियाँ बजेट राष्ट्रिय बजेट छुट्यो, 100 रुपियाँ नगरपालिका छुट्यो, श्रमबाट 100 छुट्छ होइन, र आर्थिक सहयोग थियो भने 400 काम हामी गर्छौँ। आज 100को काम गरिरहँदा कस्तो काम भइरहेछ भन्दाखेरि 50को काम भएको 50 चाहिँ
त्यसको लागि पनि त यहाँहरूले कार्यपालिकामा यहाँको
हामी त्यसलाई नीतिगत नियम नै बनाएर जाने।
पूर्ण रूपमा
हामी दुई तिहाईका बहुमतका साथ हामी कार्यपालिकामा गयौँ भने सम्पूर्ण दल जो जो पार्टीले कार्यपालिका गर्छ त्यो उहाँहरूलाई पनि सहमति गराएर उहाँहरूलाई समेत कार्य यो श्रमदानमा जोडाउने हाम्रो प्रयास रहन्छ। किनभने त्यो त कार्यपालिका निर्णय गरिसकेपछि त कार्यपालिका त जस अबजस त सबै लिने कुरा हुन्छ, त्यसरी संस्था गरेर जाने विचार हो।
बहुमत भनेपछि यहाँको जुन बहुमत आएको खण्डमा यहाँले संस्थागत श्रमदानले पनि संस्थागत गर्ने योजना।
संस्थागत गर्ने। अहिले त तपाईँको एकजनाले चाहिँ कार्यपालिकामा निर्णय गर्न सकेन, जसले गर्दाखेरि एकजना बसेर बाहिर बाहिर विरोध गरेर कसैले त्यसलाई चाहिँ के अरे नियम विपरीत भनिबस्यो, त्यो चाहिँ अनियमितता भनिबस्यो नि त। अब त्यो हुने हुँदैन। हामीलाई बहुमतका साथ कार्यपालिकामा पुग्यौँ र हामी त्यहाँ पुग्यौँ भने चाहिँ हामी त्यसरी सर्वसम्मत गराएर जानुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
हस्, धन्यवाद।
दर्शक यति बेला भने चाहिँ आज आँपगाछीमा चाहिँ जहाँ चाहिँ खुल्ला दिशा पिसाब मुक्त क्षेत्रमा रहेको यो आँपगाछीमा अहिले यति बेला चाहिँ यहाँनिर सरसफाइ योलाई झारहरू फाड्ने काम गरिएको थियो। आज त्यसको निम्ति मैले तपाईँलाई रिपोर्टिङ गरेर तपाईँलाई मैले जानकारी गराएको छु, देखाइरहेको छु। तपाईँलाई आजको भिडियो मार्फत धेरै कुरा इन्फर्मेसन जानकारी दिएको छु। तपाईँलाई कस्तो लाग्छ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।